गणेशाय नमः। रिद्धिसिद्धिसहिताय गुरु गणपतये नमः। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडोध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। तदेव रम्यं रुचिरं नवं नवं तदेव शाश्वन्मनसो महोत्सवम्। तदेव शोकार्णवशोषणं नृणां यदुत्तमश्लोक यशोनुगीयते। मंगलमय भगवानका दिव्यमय रस अमृत रसास्वादन गर्दै आनन्द लिइरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण, नमः परममङ्गलः, वासुदेवाय शान्ताय यदुनां पतये नमः। श्री कृष्णचन्द्रदेव भगवान की जय। यस्यो प्रेक्षकादिमध्यनिधने यो व्याप्त जीवेश्वरो या सृष्टि दमनो प्रवेश ऋषिणा चक्रे पुरा संस्थिता यं कैवल्य निरस्तयो निगभयं ध्यायेत जस्रां हरिम। भगवानका परम मंगलमय र समृद्धहरू छन्। विचार भयो भगवान श्री हरिबाट वृन्दावनीय लीला गरिबक्सिँदैछ। निवृत्त निकुञ्जमा सर्वदा महारास हुने गर्दछ, जसलाई हामी महारास, महारास पूर्णिमा, शरद पूर्णिमाको दिव्यमय उत्सव भनेर गान गर्दछौँ। पूर्णिमाको झलमल रात शरद काल, कहाँ गयो मेरा प्यारा मदन गोपाल। पूर्णिमाको झलमल रात शरद काल, कहाँ गयो मेरा प्यारा मदन गोपाल। मदन गोपाल देव भगवान की जय। पृष्ठलीभिः सेव्यमानौ स्मरामि श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभिः सेव्यमानौ स्मरामि। सम्पूर्ण जनमात्रले आराधना गर्न योग्य व्रजवनिताहरूद्वारा सर्वदा पुकार गरिएका भगवानको सेवामा समर्पित ब्रजवामाहरू एकाकार भएर त्यो परमात्माका साथमा लीला रचिबक्स्यो। भगवानले सम्पूर्ण जीव मात्रलाई ज्ञान बोधन गराइबक्सिएको छ। कस्तो भन्दाखेरि म सर्वदा प्रकारद्वारा कति हो कति गुणले परिपूर्ण छु। त्यहाँ अगणित गुण गुण भूषित राम, अगणित गुणहरू छन्, गनेर सकिँदैन। कृपा कति हुन्छ गनेर सकिँदैन, सिद्धि कति हुन्छन् गनेर सकिँदैन। त्यसैले कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वरः, म समर्थवान भएको हुनाले मलाई ईश्वर भन्दछन्। भगवानले गिरी गोवर्धन उठाइबक्स्यो, ब्रजगोपाल ब्रजगोपिनी एवं सम्पूर्ण गौधनहरूलाई रक्षा गरिबक्स्यो, इन्द्रको घमण्डलाई चूर्ण गर्नुभयो, अघासुर बकासुर तृणावर्त पूतना धेनुकासुर सबैलाई वध गरेर भगवानले धरणीलाई हल्का बनाइबक्स्यो। दावानलबाट सबैलाई बचाएर भगवानले म भगवान हुँ भनेर सबैलाई बोधन गराउने कोसिस गरिबक्स्यो। भगवान परब्रह्म परमात्मा ब्रजराजद्वारा उलुखल लीला गरिबक्सेर, ओखल बन्धन लीला गरिबक्सेर भगवानले सबै जीव मात्रका लागि म अनन्त वीर्य वीर्योस्मि शक्तिशाली हुँ भनेर यमलार्जुनलाई छुने बित्तिकै उद्धार गरिबक्स्यो। यमलार्जुन वृक्षहरूबाट दिव्य कुबेरात मजौ उनीहरू प्रकट भए, भगवानको वन्दन गरे। भगवान वास्तवमा नारायण परब्रह्म परमात्मा श्री हरिको शक्ति कति छ, त्यो परमात्माका आराधना गरिरहेका ती भक्तवृन्दहरूको शक्ति कति हुन्छ हामीले बल्ल बोधन गर्यौँ। ध्यान गर्दाखेरिको अब दिव्यता धेरै बलशाली हुँदो रहेछ, किनकि हामीले त्यस्ता भगवानका जनहरूलाई नबुझ्नाले आज वृक्ष भएर महात्माहरूले जसरी तपस्या गरेर हजुरलाई प्राप्त गर्नुहुन्छ, यस्तै प्रकारद्वारा हामीले पनि तपस्या एकोहोरो भएर गरिराख्यौँ। तब आज 1000 वर्षपछि हजुरको यहाँ आगमन भयो, हाम्रो कल्याण भयो, हाम्रो उद्धार गरिबक्स्यो भनेर वन्दन गरे। त्यही भगवान वासुदेव सर्वम प्रभुद्वारा आज ब्रजभामाहरूका साथमा महारास रचिबक्सेको छ। इच्छा परिपूर्ण गर्नका लागि पाँचै महारासस्थलीमा शरीरका पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, बुद्धि, चित्त, अहङ्कार आदि यी सम्पूर्ण वस्तुहरूलाई मन्थन गर्नेवाला, यो अहङ्कारलाई नाश गर्नेवाला दिव्य भगवानको यो महारास। र पाँचै महारासस्थलीमा भगवान परमात्माले बाह्य रूपमा एवं अन्तरङ्ग रूपमा, व्रजलीलालाई अन्तरङ्ग लीला पनि भनिन्छ। भगवानको यो दिव्यमय लीला हो, यहाँले श्रवण गर्नुभयो। पादन्यासै भुजविद्युतिभिर सस्मृतैर भ्रूविलासै अज्जन्मद्दै चलकुचलपटैर कुण्डलैर्गण्डलोलै सीधन्मुख्या कवररसना कृष्णयो कृष्णद्यो गायन्तस्तं तडितैवतः मेघचक्रे विरेजु भनेर मेघहरू गर्जन गरिरहेका छन्। बिस्तारो बिस्तारो पानीको वर्षा भइरहेको छ। भगवान जस्ता जस्ता लीलाहरू ब्रजभामाहरू गर्दछन्, यस्तै यस्तै नर्तकीको भाँति लीला गरिरहनु भएको छ। लीला रसमाधुरीले परिपूर्ण हुनुभएका, 16 कलाले युक्त हुनुभएका भगवान कृष्णचन्द्र प्रभुको यो दिव्यमय शोभालाई सारा देवहरूले वन्दन गरिरहनु भएको छ। अप्सरा किमपुरुषहरूले वन्दन गरिरहेका छन्। सुरभिहरूले जलको वर्षा, अमृतको वर्षा गरिरहनु भएको छ। ब्रह्मादि देवहरूले बारम्बार नैमिद्यते प्रभुषे तटिदम्बराय गञ्जावताम परिप्रेक्षल सन्मुखाय वन्य सर्जे कमलवेत्र विशाल वेणु, यस्ता अनेकानेक मन्त्रहरूद्वारा वेदध्वनिहरूद्वारा स्तुति गरिरहनु भएको छ। आकाशमण्डलबाट भगवान शिवशङ्कर प्रभु आफ्ना गणहरूका साथमा उपस्थित भएर भगवानको यो दिव्यमय व्रजधराको लीलाको दर्शन गर्दै हुनुहुन्छ र आज्ञा हुन्छ, भगवान यो व्रजधरा त वास्तवमा परम पावनमय छ, त्यसमा पनि यो महाराजको दिव्यमय लीला हजुरले जो रचिबक्स्यो यो जीव मात्रलाई दुःखलाई निवृत्त गर्नेवाला छ, जन्म जन्मान्तरको लागेको काई पखाल्नेवाला छ, दुःखलाई नाश गर्नेवाला छ, आनन्द प्रदान गर्नेवाला छ, सुख प्रदान गर्नेवाला छ। त्यसैले भगवान हजुरको यो दिव्यमय लीला सर्वदा श्रवण गर्न पाऊँ, व्रजमण्डलमै मेरो वास होस्, बाहिर बाहिर बसेर यो व्रजमण्डलको गोपनीयताको आस्वादन गर्न सकिँदैन भनेर केदारेश्वर भगवान शिवशङ्कर प्रभु केदारनाथ व्रजमण्डलमा नै स्थापना गरेर राज गरिबक्सेको छ। आज हामी केदारनाथ भनेर व्रजमण्डलमा दर्शन गर्छौँ। बदरीपति नारायण प्रभु भगवानको यो दिव्यमय स्वभावको आनन्द प्रदान गराउनका लागि आदि बद्री नामले व्रजमण्डलमा राज गरिबक्सिन्छ, हामी दर्शन गर्दछौँ। त्यही भगवान परब्रह्म परमात्मा जहाँ राज गर्नुहुन्छ त्यही ठाउँमा त सम्पूर्ण सुख आउँछन्, सम्पूर्ण सिद्धिहरू आउँदछन्, सम्पूर्ण कार्य दिशाहरू एकत्रित भएर आउँदछन्, सम्पूर्ण अमङ्गलहरू नष्ट हुँदै आफै जाँदछन्, मङ्गलताको स्वभाव प्राप्त हुँदछ। मङ्गल भवन अमङ्गल हारी द्रव दशरथ अजीर बिहारी अथवा हृदय कमलमा सर्वदा आनन्द प्रदान गराउने भगवान परमात्मा हुन्छ। दशरथलाई नै ठाउँमा ल्याउन सक्ने हजुरका अमृत छन्। दशरथ भन्ने अर्थले काम क्रोध लोभ मोहादिदेखि पञ्च ज्ञान र पञ्च कर्मेन्द्रिय आदि जोडिएर यो एउटा शरीर, पूर्ण शरीर दशरथ हुन्छ अनि यो आफ्नो तरिकाले परिभ्रमण गरिरहँदछ।
यसलाई पनि ठाउँमा ल्याउनका लागि यसमा अहङ्कारको झुन्ड लागेको हुन्छ चारैतिर। मन, बुद्धि, चित्त, अहङ्कार आदि यी स्वभावहरूद्वारा जीवहरू संसारतिर परिभ्रमण गरिरहेका हुन्छन्। त्यसो हुनाले सो परिभ्रमण भइरहेको वस्तुलाई रोक्नका लागि भगवानको यो दिव्यमय गोपनीय लीला परम आवश्यक छ। व्रज रसमाधुरी जनहरूले जो आस्वादन गर्दछन् ती जनहरू बारम्बार आराध्यो भगवान व्रजेश तनय तद्धाम वृन्दावनम रम्या काचित उपासना व्रजवधू वर्गेण या कल्पितः भनेर यो दशरथ शरीरलाई आफ्नो भगवानको माङ्गल्यमय स्वभावमा समर्पित गर्दछ। जसले समर्पित आफ्नो स्वभावलाई गरे, काम, क्रोध, लोभ, मोह, मदादिहरूबाट कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू सही तरिकाले भगवानमा अर्पण भए, उनीहरूका लागि यो महारासको निमन्त्रणा भगवानले गर्नुभएको। तिनै जनहरूलाई भगवानले गोपी भनिदिनु हो। कसलाई भन्दाखेरिमा बाहिर दशरथलाई ठाउँमा भगवानमा अर्पण गरेका जीवहरूलाई, ती जनहरूलाई हामीले भन्दछौँ नि, यो स्त्री हो, यो पुरुष हो, यो ब्राह्मण हो, यो क्षत्रिय हो, यो वैश्य हो, यो शूद्र हो। हामी यस्ता प्रकार मनगढन्ते कुराहरू गरेर हराइरहेका हुन्छौँ। त्योभन्दा माथि के छ त भन्दा त्योभन्दा माथि आसमान छ। त्यसो हुनाले भगवान सर्वदा सम्पूर्ण जीव मात्रका घटाकाश र मठाकाश रूपमा सर्वव्यापक भएको हुनाले तर्क वितर्कलाई छोडेर राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे गोविन्द राधे भजो गोपाल राधे गोविन्द राधे भजो गोपाल राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे अथवा राधे राधे। सर्वदा जीव मात्रलाई शक्तिको सञ्चार गरिदिनुहुन्छ। यो दिव्यमय भगवानका रसै रसले भरिएका लीला र समृद्धहरू छन्। यसैले भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। भवानी शङ्कर बारम्बार भगवानको गोपनीय लीलाको श्रवण गर्नुहुन्छ। एक दिन त सज्जन वृन्दहरू भगवान शिवलाई कैलाशमा वास गर्न मन लागेन। भगवती जगतजननीले विचार गर्नुभयो, आज भगवानले सबैलाई निमन्त्रणा गर्नुभयो, अब महारासमा म पनि वृन्दावनीय निवृत्त निकुञ्जमा जानु पर्यो भनेर तयारी हुन लाग्नुभयो कैलाशमा। भगवान शङ्करले जिज्ञासा गर्नुभएको छ, देवी कहाँ जान लागेकी? यस्ता राम्रा राम्रा वस्त्र लगाएकी छौ, जुहार हात लगाएकी छौ, कुण्डल धारण गरेकी छौ, असाध्यै राम्रा खालका पुष्पगुच्छाहरू पनि लड्काएकी छौ, फेरि अर्कै खालको श्रृङ्गार छ, तिम्रो मनमा उत्साह जागे जस्तो देखिन्छ, कहाँ जान लागि? मलाई पनि लैजाऊ न भनेर आज्ञा भएको छ। मैले बाबा जहिले जहिले तपाईँ कहीँ जानुहुन्छ सोध्या छ, कहिले मानसरोवरतिर उफ्रिन जानुहुन्छ, हाँसको रूप लिएर खेल्न गइबक्सिन्छ, कहिले हिमालका कुना कन्दरामा जानुहुन्छ, कहिले चाहिँ पशुपतिन्दुपतिम धरणीपतिम अथवा पशुपत्यादि दिव्य स्थानहरूमा हजुर मृग रूप धारण गरेर, किराँतीको रूप धारण गरेर मृग बनेर हिँड्नुहुन्छ, कहिले किराँतीको रूप धारण गरेर हजुर जङ्गल जङ्गल चाहिँ शिकार गर्दै हिँड्नुहुन्छ। मैले कहिले सोधेको छ हजुरलाई कहाँ जान लाग्यो बक्सिस भनेर एकचोटि भनेको छ? छैन। तर मैले सोधेँ नि त भने, मैले जिज्ञासा गरेँ, बताइदेऊ न।
मान्दै मान्नु भएन। म ब्रजमण्डलमा जान लागे कि सम्पूर्ण देवाङ्गनाहरू र गोपीको रूप धारण गरेर सबै निवृत्त निकुञ्जमा शरदको उत्सवका लागि जाँदैछन्। भगवान शिवले आज्ञा भयो, त्यसो भए मलाई पनि लैजाऊ न। अनि यहाँ छोरा मान्छेलाई प्रवेश छैन। एको ब्रह्म अथवा एउटा ब्रह्म नारायण सच्चिदानन्द आनन्दगण श्री कृष्णको प्रवेश हुन्छ, बाँकी सम्पूर्ण नारीहरू नै भाव विहाल भएका जनहरू मात्र जाने अधिकार छ, अरू जान सक्दैन। त्यसो भए म पनि नारी हुन्छु, मलाई नारी बनाइदेऊ भनी बक्स्यो। भगवानले ढिपी गरेपछि जगतजननी जगदम्बाबाट भगवान शिवलाई असाध्यै राम्री बनाइदिनु भयो, कुण्डल लगाइदिनु भयो, राम्रो प्रकारले गाजल साजल पनि लगाइदिनु भयो, वस्त्र पनि राम्रा खालका लगाइदिनु भयो। अब कस्ती देखिएँ म भनिबक्सिन्छ, कति राम्री देखियो, आहा साह्रै राम्रो, ऐना हेरिसोस् त। भगवान शिवले ऐना हेरेको आफै मोहित हुनुभयो। अनि भवानी शङ्कर प्रभु अब सखी सखी भन्नुभयो उहाँहरू, गोपनीय रूपले भगवानको लीला विलासमा सवारी भयो। समय प्राप्त हुन लागेको थियो। भगवान श्री सच्चिदानन्द आनन्दघन प्रभुले आज्ञा भयो, ती भर्खर आएकी नयाँ गोपी उनलाई पहिले भित्र पठाइदियो, किनकि नयाँ आएकालाई पहिले स्वागत गर्नु पर्यो भनेर आज्ञा भएको छ। किनकि भगवान मनको कुरा बुझिबक्सिन्छ। भगवान सम्पूर्ण जीव मात्रले धारण गरेको विषयलाई बोधन गरिबक्सिन्छ। त्यसैले उसले सुन्दैन, उसले जान्दैन, उसले बोधन गर्न सक्दैन भन्ने भावनाले हामी मिथ्या तर्क नगरौँ, किनकि ऊ आत्मा रूप ब्रह्म बनेर सुनिरहेको छ, ज्योति रूप बनेर देखिरहेको छ, बुद्धि रूप भएर छुट्याइरहेको छ। यसैले अहङ्कार गरेर जीवहरू तल झर्नका लागि कति बेर लाग्दैन। सारा विषयगत वस्तुहरूलाई ठिक तरिकाले सुस्त दुरुस्त चलाउँदै परमात्माको गतिमा जानका लागि कति समय लाग्दैन, किनकि ब्रह्मानन्दम कलिमलमसनम पावनम पावनानम, त्यो ब्रह्मानन्दमा शोभित भएका जनहरू सर्वदा भगवानकै हुन्छन्, अर्को हुनै सक्दैन। भगवान अन्तपुरमा अग्ली गोपी सवारी भयो अथवा भगवान शिव सवारी भयो। भगवान श्रीमन नारायण प्रभु श्री कृष्णचन्द्रदेव प्रभुले चतुर्भुज नारायण रूप धारण गरिबक्स्यो, शङ्ख चक्र गदा पद्म धारण गरिबक्स्यो। भगवान आशुतोष त्रिपुरारी प्रभुले गोपीको रूप धारण छोडेर दिव्यमय डमरू त्रिशूल बागम्बरको छाला ओढन गर्नुभएको, जटाजूटधारी गङ्गा मौलेश्वर भगवानको दर्शन दिनुभयो। हर र हरिको आज वास्तविक स्वरूपको दर्शन भयो। बडो आनन्दको यो भगवानको दिव्यमय दर्शन भएको योगीराजहरूले बारम्बार वन्दन गर्नुहुन्छ। हर र हरिको मिलन भयो आज। र लीलाका लागि अनेकानेक स्वरूपहरू लीलाहरू गर्नुपर्दछ भगवान भनेर भगवान ब्रजराज श्री कृष्णचन्द्रदेव प्रभुले आज्ञा हो सही शिवको दर्शन गरेर यो सारा दर्शनका लागि, यो कार्य सम्पादनका लागि बाबा सर्वदा हजुर गोपेश्वर नामले, केदारेश्वर नामले, मनखण्डेश्वर नामले हजुर राज गरिबक्सियोस् सर्वदा। कहिले कहिले भगवान अनेक प्रकारका अप्ठ्यारा आश्रय भूतेश्वर नामले हजुर यहाँ राज गरिबक्सियोस्, यो ब्रजमण्डलको रक्षा गरिबक्सियोस् बाबा, यी हाम सखीहरूको सबैको रक्षा गरिबक्सियोस्, गौहरूको धेनुहरूको रक्षा गरिदिबक्सियोस्, धन सम्पदाहरूको रक्षा गरिदिबक्सियोस् भनेर भगवान श्री कृष्णचन्द्रदेव प्रभुले आफ्ना गुरु भगवान शिवको वन्दन गर्नुभएको छ। फेरि आफ्नो आफ्नो स्वरूपमा प्राप्त हुनुभयो र भगवान शिव गोपी रूप धारण गरेर गोपेश्वरमा आज पनि राज गरिबक्सिन्छ। गोपीको पोसाक भगवानले पहिरिबक्सिन्छ, गोपीकै दिव्यमय श्रृङ्गारभूत हुने गर्दछन्। केदारेश्वर नामले भगवानको सर्वदा पूजा हुन्छ। हरि बोधनी एकादशीका दिनमा हजारौँ लाखौँ जनमानसहरू आकाश मण्डलबाट ब्रह्मादि देवहरूले आरती उतार्नुहुन्छ। सो आरती दर्शन गर्नका लागि केदारनाथमा हजारौं जनहरू गएर टेन्ट हालेर बस्नुभएको हुन्छ। हजारौं सन्त महायोगेश्वरहरू गएर भोजन मङ्गलहरू गर्दै सारा त्यो ग्राममा बास बस्नुहुन्छ। र यसैका परम नगीचमा असाध्यै सुन्दर तडाग छ, जहाँ दिव्यमय राजहंसहरू क्रीडा गर्दछन्। यो भगवान शिवको दिव्यमय स्वभाव यहाँ भइरहँदछ। आकाश मण्डलबाट हरिबोधनी एकादशीका दिनमा भगवानको आराधना हुन्छ, भगवान हरिहरको आरती हुन्छ। भगवान बाल गोपाल देवको आज शुभ विवाहको पावन्यमय समय पनि भएको हुनाले जनहरू हजारौं जनहरू यहाँ आउने गर्नुहुन्छ। यस्तो दिव्यमय स्वभाव छ। अन्तपूर्वको यो आनन्द हुन लाग्यो र भगवान परमात्माले यो छविलाई सर्वदा धारण गर्दै लीला रसमाधुरी सम्पूर्ण गोप वधुहरूका साथमा कृपा प्रसाद प्रदान गर्न लाग्नुभयो। आज पनि त्यो दिव्य गोपनीय लीला राजन ब्रजमण्डलमा भइरहँदछ। यो कहिल्यै पनि पुरातन हुँदैन। हिजो हुँदै थियो, आज हुँदै थियो भन्ने कुरा होइन, सर्वदा भइरहँदछ। यो कहिल्यै पनि नाश हुँदैन। त्यही त बताइएको छ, जयति ते धिकाम जन्मना ब्रज श्रयत इन्दिरा शाश्वतत्र हि दैतदृश्यतां दीक्षुतां का त्वयि धृता सब त्वां विचिन्यते। ब्रजभामाले यही गाउनुभयो, भगवान हजुर सवारी भइबक्सिनुभन्दा पहिले, पाल्नुभन्दा पहिले नै, कृष्ण जन्म हुनुभन्दा पहिले नै यो चिन्मय पारसमणिको स्वरूप वृन्दावन प्रकाशित भइसकेको थियो। यो धरणीको स्थापना हुनुभन्दा पहिले नै ब्रजमण्डलको स्थापना छ। त्यसैले यो त सम्पूर्ण त्रिलोक 14 भुवनमा पनि वन्दन गरिन योग्य श्रीधाम वृन्दावन ब्रज 84 कोष ब्रजमण्डल छ। किनकि हजुर आउँदैखेरि यो पावन भइसक्यो। परमात्मा हजुर पाल्नका साथमा सम्पूर्ण देवहरूको आगमन भइसकेको छ। भवानी शङ्कर प्रभुको आगमन भइसकेको छ। सम्पूर्ण देव देवाङ्गनाहरूको आगमन भइसकेको छ। दुःखहरू सम्पूर्ण विनाश गर्नेवाला यो ब्रजमण्डलको रेणु पदरेणुहरू छ। हजुरका जहाँ पद परेका छन्, पाउ परेका छन्, त्यो रेणुमा अथवा त्यो रजमा, त्यो माटोमा आएर कसैले साष्टाङ्ग दण्डवत गर्छ भने त्यसका सम्पूर्ण कार्यहरू परिपूर्ण हुने गर्दछन्, सिद्धि हुने गर्दछन्। म असिद्धि भएँ भन्ने जीवहरूको जस्तो चाहना छ, जस्तो प्रकारको उनीहरूको सिद्धि पाऊँ भन्ने प्रकारका अनुष्ठानहरू छन्, पूजा विधानहरू गर्छन्, तर किन पूर्ण हुँदैन भन्दाखेरिमा सर्वदा गिरी गोवर्धनको परिक्रमा लगाउनुपर्छ। ब्रजमण्डलको बारम्बार मनन चिन्तन गर्नुपर्दछ र बारम्बार गाउनुपर्दछ। गिरिधारा गोविन्द गोपाल भजो गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल। यसरी गान गर्नुपर्दछ भन्ने आज्ञा भएको छ। शुकदेव स्वामीले आज्ञा भयो, यसको वर्णन गरेर राजन कहिले पनि सकिँदैन। यसैले वन्दन मात्रै गर्नाले पनि जीव कल्पद्रुमादि कल्पद्रुमका स्वरूप वृन्दारण्यको फल प्राप्त गर्दछन्। हजुरलाई सर्वदा वृन्दावनको र श्रीमद्भागवत महापुराणको स्वरूपद्वारा दुःखहरू सबै नाश हुनेछन्, सुखको स्वभाव प्राप्त हुनेछ। सर्वदा सुखमय परब्रह्मका ऐश्वर्यहरूको लीलाहरूको गान गरेर सुखहरू परमात्मालाई प्राप्त गर्नुहोस्। यही नै दुःखलाई नाश गर्नेवाला मन्त्र हुँदछ भनेर आज्ञा भयो। असाध्यै खुसी हुनुभएका राजर्षि परीक्षितले शुकदेव महामुनिलाई प्रणाम गर्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय कथा रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे।